बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न दबाब दिँदै आइतबारदेखि पीडित परिवारले अनिश्चितकालीन धर्ना दिन सुरु गरेका छन्। निर्मलाका बुबा यज्ञराज र आमा दुर्गा लगायत परिवारका सदस्यहरूले न्यायका लागि सरकारलाई दबाब दिन महेन्द्रनगरस्थित जिल्ला प्रशासन कार्यालयको मूल गेटमा धर्ना दिन सुरु गरेका हुन्। सरकारलाई न्याय दिन बाध्य पार्न थप दबाब दिन अनिश्चितकालीन धर्ना दिन सुरु गरिएको निर्मलाका बुबा यज्ञराज पन्तले जानकारी दिनुभयो। धर्ना दिनुअघि निर्मलाको हत्यारालाई पक्राउ गरी कडा कारबाही गर्न माग गर्दै अधिकार कर्मीहरूसहितको र्याली निकालिएको थियो। सरकारले न्याय दिन्छ भन्ने विश्वास नरहेपछि नागरिक समाज र सञ्चारकर्मीहरूकै उपस्थितिमा थप दबाब दिन धर्ना अभियान सुरु गरिएको पनि यज्ञराजले बताउनुभयो। नागरिक समाज र सञ्चारकर्मीहरूको पहलमा भने निर्मलाले न्याय पाउने पीडित परिवारको विश्वास छ।
सरकारको विश्वास त मलाई सुरुदेखि नै छैन, म डर पनि मान्दैन, म भन्दै आएको छु। र अब यहाँ आउने कारण के हो भने म यसरी धरना बस्दैछु भनेर यहाँ सूचना दिन आएँ। हामी सिडिओ साहबलाई, एसपी साहब पनि त्यहाँ भेटिएका थिए र जनताहरू, हजुर पत्रकार साथीहरू सबैले सहयोग गरेका छ, जसरी अहिलेसम्म आवाज उठाइरहेछन्। अब जनताले चाहेपछि त निर्मलालाई न्याय मिल्न सक्छ, पत्रकारहरूले यति साथ दिएको छ, जनताले साथ दिएको छ भन्ने मात्रै एउटा पूर्ण विश्वास गरेर म यहाँ धरनामा बस्दैछु हजुरहरूको विश्वासले। अब म आजदेखि धरना बस्छु, जबसम्म न्याय पाउँदैन तबसम्म म धरना पनि बस्छु र त्यो धरना बसेर पनि सुन्दैन भने सरकारले त्यसपछि म अनसन पनि बस्ने तयारी मैले गर्नु पर्ला।
पीडित परिवारले निर्मलाले न्याय नपाए आमरण अनसन बस्ने चेतावनी पनि दिएका छन्। यज्ञराजले छोरीलाई बलात्कारपछि हत्या गर्ने अपराधीलाई पक्राउ गरी कारबाही नगरे आफूहरू आमरण अनसन बस्न बाध्य हुने चेतावनी पनि दिनुभयो। उहाँले सरकारले अपराधीलाई पत्ता लगाउन नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
मैले जबसम्म छोरीको न्याय पाउँदैन या त सरकारले म न्याय दिन सक्दैन भन्नु पर्यो होइन। म न्याय दिन्छु भनेर विभिन्न प्रलोभनमा परेर मलाई अहिलेसम्म तपाईँ जनताहरूलाई, पत्रकारलाई, हामीलाई सबैलाई नचाहेको छ नि। राष्ट्रका सबै जनताहरू दुखी छन्, निर्मलाको हत्यारा कहिले भेटिने भनेर सानसाना विद्यार्थीहरू पनि आवाज गर्दैछन् भने सरकारले अहिलेसम्म सुनेको छैन। अब म प्रशासनमा यहाँ धरना बसेपछि तपाईँहरू आउनुहुन्छ, फेरि मेरा साथीहरू आउनुहुन्छ, भाइहरू, अङ्कल, दाई सबै आउँछन्, सबैसँग भेटघाट हुन्छ, एउटा किसिमको दबाब पर्छ। त्यही भएर म आजदेखि धरना बस्दैछु। मैले अरू केही कुरा पनि मागेको छैन। मलाई जागिर लगाइदियो, मलाई पैसा दियो, मलाई गाडी किनिदियो, त्यो केही पनि भन्दैन म। सिर्फ मेरो छोरीको हत्याराहरू त्यसमा कतिजना संलग्न छन् तिनीहरूलाई कारबाही गर्नुपऱ्यो। त्यो सरकारले अहिलेसम्म सुनेको छैन। सबैका जनताका छोराहरू अहिले भाइ बहिनी तपाईँहरू हामी सब रोडमा आएर न्याय माग्दाखेरि यहाँ गोली पनि चल्न सक्छ, गोली खाएर मरिसकेको छ, सन्नी खुनाल ज्यानै गुमायो, शहीद भयो। अर्जुन भण्डारा भाइ अहिलेसम्म अचेत अवस्थामा छ। दर्जनौँ मान्छेहरू सामान्य उपचार गरेर अहिले घर फर्किसकेका छन् भने अझ पनि सरकारले के गर्ने हो त्यो पनि केही थाहा छैन होइन। अब मैले जबसम्म मेरो प्राण छ त न्याय माग्नको लागि त म दबाब त दिने नै हो। म बरु मर्नु परे पनि यही प्रशासनको गेटनिर यहीँनिर मर्ने हो।
धर्नामा निर्मलाका बुबा आमासँगै बहिनी सरस्वती, भाइ मोहित रहेका छन्। त्यसैगरी कान्छी आमा लक्ष्मी र आफन्तहरू पनि धर्नामा सहभागी भएका छन्। यसअघि निर्मलाका बुबा यज्ञराजले प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीलाई भेट गरी धर्ना बस्ने कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। यज्ञराजले छोरीको हत्यारा पत्ता नलागे आफूहरू मर्न तयार हुने चेतावनी पनि दिनुभयो। गत श्रावण 10 गते साथीको घरमा गएकी निर्मलाको दोस्रो दिन बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव भेटिएको थियो। सोही दिनदेखि हत्यारा पत्ता लगाउन माग गर्दै पीडित परिवार आफन्तको साथमा देशभर आन्दोलन हुँदा पनि सरकारले अझै अपराधी पत्ता लगाउन सकेको छैन। त्यसक्रममा निर्मलाका बुबा आमा न्याय माग्दै काठमाडौँ समेत आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापालाई भेटेरै आग्रह गर्दा पनि अझै आफूहरूले न्याय पाउन नसकेको निर्मलाका बुबा यज्ञराज र आमा दुर्गाको गुनासो छ। पीडित दुवैले छोरीको न्याय नपाए आफूहरू आत्महत्या गर्न तयार हुनेतर्फ पनि सरकारलाई सचेत गराउँदै आएका छन्। कञ्चनपुरकी 13 वर्षीया बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 महिना नाघेको छ। गत साउन 10 गते साथीको घरमा होमवर्क गर्न गएकी निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा साउन 11 गते शव फेला परेको थियो।
उक्त घटना घटेको 3 महिना बितिसक्यो। निर्मलालाई न्याय दिनका निम्ति देशभर विभिन्न किसिमका आन्दोलनहरू भए। आन्दोलनकै क्रममा प्रहरीको गोली लागेर शनि खुनाको मृत्यु भयो भने दर्जनौं व्यक्ति घाइते भए। घाइते मध्ये अर्जुन भण्डारा र उमेश देउबाको उपचार चलिरहेको छ। उनीहरूमध्ये अर्जुनको अझै होस खुल्न सकेको छैन। निर्मलाको बलात्कार र हत्यापछि पनि कयौं बलात्कार र हत्याका घटनाहरू भइसकेका छन्, तर निर्मलाका हत्यारा अझै पत्ता लाग्न सकेका छैनन्। निर्मलालाई न्याय दिन भन्दै देशभर विरोध प्रदर्शन जारी छ। सरकारले निर्मलाले अवश्य न्याय पाउने भन्दै धैर्य गर्न आग्रह गरेको छ, तर निर्मलाका परिवार तथा महिला अधिकार कर्मीहरू फेरि आन्दोलित भइसकेका छन्। उनीहरूले सोमबार महेन्द्रनगरमा प्रदर्शन गरेका छन्। शीघ्र हत्यारा पत्ता लगाउन माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। सरकारले तत्कालीन प्रहरी एसपी दिल्ली विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई कारवाही गरेर मात्र नहुने भन्दै उनीहरूले हत्यारा पत्ता नलागुन्जेलसम्म आन्दोलन जारी रहने बताएका छन्। बर्खास्त भएपछि एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टले आफूहरूमाथि कारवाही गरिनु दुखद भएको जनाएका छन्। उक्त घटनाको अनुसन्धानमा कुनै लापरवाही नगरेको भन्दै उनीहरूले जो फिल्डमा खटिएको थियो उनीहरूलाई कारवाही गर्नुको साटो आफूहरूलाई बिना कारण कारवाही गरिएको प्रतिक्रिया दिँदै आएका छन्। निर्मलाका निम्ति न्याय भन्दै महिला अधिकार कर्मी, नागरिक समाज र विभिन्न राजनीतिक दलहरूले आफ्नै तरिकाले आन्दोलन गरिरहेका छन्। राजनीतिक दलहरूको आन्दोलन भने त्यति प्रभावकारी देखिएको छैन, तर महिला अधिकार कर्मीहरूले लामो समयदेखि निरन्तर आन्दोलन गरिरहेका छन्। उनीहरूले निर्मलाले न्याय नपाउँदासम्म आन्दोलन जारी रहने बताइरहेका छन्। निर्मलाका निम्ति न्याय दिन आन्दोलनरत समूह नै विभाजनको शिकार बन्न थालेका छन्। राजनीतिक स्वार्थका लागि प्रयोग गर्न खोज्ने समूहले दबावमूलक समूहलाई विभाजित गरेर न्यायको खोजीलाई अल्मल्याइरहेको तथा समूह दुई खेमामा बाँडिँदा पर्दा पछाडिबाट स्वार्थ लिनेलाई सहज भएको स्थानीयहरूको गुनासो छ। अहिले भने निर्मलाको हत्यारा पत्ता लगाउनुपर्छ भन्ने एउटै मागका लागि गरिएको आन्दोलन दुई गुटमा बाँडिएको छ। सुरुका दिनमा निर्मला हत्या पत्ता लगाउन हेलन श्रेष्ठको संयोजकत्वमा गठन भएको सङ्घर्ष समितिले अगुवाई गर्यो। केही सातापछि मिना रोकाया भण्डारीको संयोजकत्वमा अर्को नागरिक सङ्घर्ष समिति गठन भयो। एकले अर्काको अस्तित्व नस्वीकार्ने दुई समूहमा बाँडिएका महिलाहरूबीच द्वन्द्व भइरहेका बेला मिना भण्डारीको टिममा महिला अधिकार कर्मीले निर्मलाका बुबा यज्ञराज पन्त र आमा दुर्गादेवी पन्तलाई अर्को टिममा महिलालाई जानकारी नदिई भदौ 25 गते काठमाडौँ लगेपछि यी दुई गुटको विवाद छताछुल्ल भएको हो। निर्मलाका बुबा र आमासँग सम्पर्क गर्नै नदिई आफ्नो निहित स्वार्थका लागि काठमाडौँ लगेको आरोप हेलेन श्रेष्ठ समूहको छ। हेलेन श्रेष्ठका समूहले जिल्लामै बसेर दबाब दिई अनुसन्धानलाई सहयोग गर्नुपर्नेमा राजनीतिकरण गर्न दाताको प्रभावमा र घटना मोड्न काठमाडौँ लगेको आरोप लगाएका छन्। उनीहरूले काठमाडौँ लगिएका निर्मलाका आमा बुबालाई प्रायोजन गरेर राखेको आरोप लगाए। त्यसयता दुईटै समितिले छुट्टा छुट्टै आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। भण्डारी समूह काठमाडौँमा रहेका बेला हेलेन श्रेष्ठको समूहले कालो साडी लगाएर महेन्द्रनगरमा तीज मनाए। हेलेनको समूहले महेन्द्रनगरका केही महिलाहरूलाई अगाडि सारेर आन्दोलनमा सहभागी हुन निर्मलाका बाबुलाई पटक पटक दबाब दियो। त्यो दबाब दिनेमा जायनारी सावित्री सुवेदी पनि थिइन्। उनले निर्मलाका बाबुलाई भेटेर आन्दोलनमा सहभागी हुन आग्रह गरेकी थिइन्, तर यज्ञराजले नमानेपछि उनले आफ्नो अपमान नै गरेको आरोप लगाएका थिए। उनले भनेका थिए, सावित्री मेरो घरमा आएर आन्दोलनमा जान आग्रह गरिन्। बिरामी छु, अहिले सक्दिनँ भन्दा यो साँच्चै निर्मलाको बाबु हो र भन्दै मेरो अपमान नै गरिन्। केही साता अघि महेन्द्रनगरबाट हेलेन श्रेष्ठ संयोजक रहेको दबावमूलक समितिले धनगढीमा प्रदर्शनसहित मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाए। सो प्रदर्शनमा मिना भण्डारीको समूहका सदस्य सहभागी भएनन्।
सोमबार महेन्द्रनगरमा भएको प्रदर्शनमा भने श्रेष्ठ समूहको सहभागिता रहेन। निर्मलाका बुबा यज्ञराजले सरकारले उपलब्ध गराउन खोजेको क्षतिपूर्ति बुझ्न अस्वीकार गरेका छन्। छोरीको हत्यारा पत्ता लगाउने कुरा मुख्य कुरा भएकाले क्षतिपूर्ति नलिएको बताएका छन्। आफ्नो माग भनेको पैसा नभई छोरीको हत्यारालाई कारवाही हो, यज्ञराजले भने। 3 महिना बितिसक्दा पनि छोरीको हत्यारा पत्ता लाग्न नसकेको भन्दै त्यो पैसाले आफ्नो न्याय किन्न सरकार लागि परेको उनको आरोप छ। मलाई एक पैसा पनि चाहिँदैन, बस निर्मलालाई न्याय दिनु पर्यो। मेरो बिन्ती यति मात्र हो, निर्मलाको बाबुले बिन्ती लगाए। निर्मलाको शव फेला परेपछि जिल्ला प्रहरी कार्यालयको टोलीले अनुसन्धान सुरु गरेको थियो। त्यसै बेलादेखि अनुसन्धानमा लापरवाही गरिएको भन्दै स्थानीय आन्दोलित भए। त्यसपछि साउन 12 गते प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसीको संयोजकत्वको टोली अनुसन्धानका लागि कञ्चनपुर खटायो। टोलीले दिलीपलाई नै दोषी करार गराउने गरी अनुसन्धान रिपोर्ट तयार पारेको थियो। तर दिलीप दोषी हुनै सक्दैनन् भन्दै महेन्द्रनगरमा आन्दोलन चर्कियो। आन्दोलन चर्काएपछि भदौ 7 गते नयाँ एसपी कुबेर कडायत र डीएसपी कृष्ण ओझालाई जिल्ला प्रहरीको कमान्ड सम्हाल्न पठाइयो। उनीहरूले पनि अनुसन्धान सुरु गरे। त्यस्तै घटनाको अनुसन्धान गर्न सरकारले उच्च स्तरीय छानबिन समिति पनि गठन गर्यो। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा गठन गरिएको समितिले भदौ 8 गतेबाट छानबिन सुरु गर्यो। त्यस्तै एसएसपी ठाकुर प्रसाद ज्ञवालीको संयोजकत्वमा सीआईबी टोली पनि कञ्चनपुर खटियो। त्यसपछि एआइजिपी धीरु बस्नेतको नेतृत्वको 9 सदस्यीय छानबिन समिति बन्यो। महिला एसपी दुर्गा सिंह नेतृत्वमा अर्को टोली पनि अनुसन्धानमा खटियो। एकपछि अर्को छानबिन समिति बने पनि निर्मलाको हत्याको अनुसन्धानको उपलब्धि भने शून्य रहेको समितिमा रहेका प्रहरी अधिकारीले बताएका छन्। निर्मला प्रकरणमा आधा दर्जन छानबिन समिति गठन भए। अनुसन्धानमा प्रहरीले गरेको कमजोरी पत्ता लगाउन ती समिति गठन भएका हुन्। अनुसन्धानका लागि 7वटा छानबिन टोली बने पनि अभियुक्त पत्ता लागेको छैन। बरु घटनाको राम्रोसँग अनुसन्धान नगरेको तथा प्रमाण नष्ट गरेको आरोपमा एसपी डिलीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाट हटाइयो। निर्मला पन्त बलात्कारपछि हत्याको अनुसन्धानका क्रममा कञ्चनपुरमा सयौं व्यक्तिको डीएनए परीक्षणको प्रक्रिया अघि बढाएको छ। यसमा घटनास्थल आसपास बस्ने व्यक्तिदेखि निर्मलाका आफन्तहरू समेत रहेका छन्। प्रहरीसँग अन्य प्रमाण नभएपछि डीएनएलाई नै अनुसन्धानको आधार बनाएको हो। सुरुमा 4 जना र उनीहरू सबैको रिपोर्ट म्याच नभए क्रमशः सयौं व्यक्तिहरूको डीएनए परीक्षण गर्ने तयारी छ। घटनाका बेला त्यही आसपास भएका, खराब पृष्ठभूमि भएका र सोधपुछका क्रममा शङ्का लागेका व्यक्तिहरूमाथि डीएनए परीक्षण गर्न लागि अनुसन्धानमा आबद्ध अधिकारीहरू बताउँछन्। यसअघि चक्रबडु, दिलीप सिंह विष्ट, तत्कालीन एसपी डिलीराज विष्ट, उनका छोरा किरण तथा अर्का स्थानीय युवा आयुष विष्टको डीएनए परीक्षण भएको थियो।